आजको दिनमा म तपाईहरुलाई देखाउनेवाला छु तपाईहरुले 2 देखि 3 मिनेटमा एउटा मिठोसँगले क्यारामल केक कसरी बनाउन सक्नुहुनेछ। All right guys, all right, I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आजको दिनमा चाहिँ हैन, मलाई चाहिँ ड्युटीबाट आएपछि एउटा चिजको क्रेभिङ भयो क्या गाइज। के चिज भने नि मलाई चाहिँ टक्क लगाएर मैले भिडियोमा हेरिरहेको थिएँ हैन, टिकटकतिर पनि देखाइरहेको थियो क्यारामल केक बनाउने रेसिपी सेयर गर्नु भनेर। अनि टक्क लगाएर ड्युटीबाट आएँ अनि क्रेभिङ जस्तो भयो क्या, अलिकति गुलियो सुलियो खाने फिल भयो। अनि त्यस पछाडि मैले चाहिँ टक्क लगाएर ब्रेड सेड किनेर लिएर आएँ। अनि इन्ग्रिडियन्ट्स भनेको चाहिँ यसमा के के चाहिन्छ भने तपाईहरुलाई मेनली भनेको एउटा ब्रेड हैन, एक प्याकेट ब्रेड हालेँ मैले चाहिँ। अनि त्यस पछाडि एउटा अन्डा अनि दुध अनि तपाईहरुलाई कति स्वाद अनुसारले चिनी हाल्नु हैन। सुरुमा चाहिँ चिनीलाई टक्क लगाएर क्यारामलाइज गर्नुको लागि छोडिदिने। अनि यता हाम्रो चिनी पनि क्यारामलाइज हुन्जेलसम्म चाहिँ हामी टक्क लगाएर ब्रेड सेड काट्ने हैन। टक्कसँगले कतिको पिसमा तपाईलाई स्लाइसमा चाहिन्छ हैन, जत्रै ठुलै पनि हुन्छ, हातले चुट्दा पनि हुन्छ, चक्कुले काटेर पनि हाल्दा हुन्छ। अनि टक्क लगाएर एउटा अन्डा त्यसमाथिबाट हालिदिने। अनि दुध सुध उमालेर टक्क लगाएर दुध कति तपाईहरुलाई चाहिन्छ हैन त्यही ठिक्क अनुसारले दुध पनि हाल्ने। अनि एकछिनपछि चिनी पनि स्वाद अनुसारले हाल्ने। तपाईहरुलाई गुलियो खानु मन छ भने अलिक बढी हाल्दा पनि भयो, मलाई चाहिँ खासै गुलियो खानु मन थिएन अनि मैले चाहिँ ठिक्कले हालेँ। अनि त्यस पछाडि मिक्सचरमा ग्राइन्ड गरिदिने हैन त्यसलाई। अनि यता हाम्रो चिनी पनि क्यारामलाइज हुनुको लागि छोडिदिने। क्यारामलाइज भएपछि हाम्रो चाहिँ धेरै खतरा क्यारामलाइज भइसक्यो, पुरै टालिरहेको थियो। अनि तपाईहरुले ठिक्कले हैन थोरै तातो पानी पनि हाल्दा हुन्छ, हामीले चाहिँ बिर्सेर तातो पानी चाहिँ हालिनौँ। अनि टक्कसँगले तपाईहरुले एउटा सानो बाटा साटा लिने हैन, मैले चाहिँ सानो डेक्ची लिएको छु ठ्याक्क साइज अनुसारको। अनि दामी भएको थियो क्या ब्याटर उ त्यो भएपछि तपाईहरुले त्यो ब्याटरलाई चाहिँ त्यसमा हालेर हामीले एकछिनपछि स्टिम गर्नु छोडिदिनु पर्ने हुन्छ क्या। यो केक बनाउने रेसिपी चाहिँ लास्ट सजिलो हुन्छ, तपाईहरु पनि घरमा एकचोटि ट्राई गर्नु होला। अनि हाम्रो ब्याटर पनि यत्तिको भइसकेको थियो। अनि टक्क लगाएर हामीले चाहिँ मुनिमा चाहिँ त्यो भड्डुमा पानी हालेको थियौँ। अनि त्यो भड्डुको पानी चाहिँ उम्लेर माथिपट्टि त्यो डेक्ची राखेपछि चाहिँ स्टिम हुन्छ नि त। अनि टक्क लगाएर यहाँ आधी आधी भइसकेको थियो, साइड साइड मात्रै हुँदै थियो, बिच बिचमा चाहिँ भइसकेको थिएन। अनि हाम्रो भाइले चाहिँ अन्डा हालेको खाँदैन थियो, अनि त्यसलाई चाहिँ मैले ब्रेड राखिदिएको थिएँ छुट्टै। अनि ब्रेड पनि मिठो खालको थियो क्या। अनि एकछिनपछि हाम्रो टक्क लगाएर स्टिम भएर पनि रेडी भइसकेको थियो। अनि हेर्नु होला अब डेक्चीमा पकाइएको थियो केक चाहिँ भने जस्तै राम्रो भएको थियो क्या। खासै सेप चाहिँ राम्रो नआए पनि पाक्नु चाहिँ दामी पाराले पाकेको थियो, टेस्ट पनि एकदमै बवाल थियो हैन। केही गुलियो छिट्टो मिठो तपाईहरुलाई पनि खानु मन छ भने यो ट्राई गर्दा हुन्छ। अनि मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सनु होला। Thank you for watching, bye bye.